हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्स्क्राइब गरिदिनु होला, त्यहाँ रातो बटन छ, अनि नोटिफिकेसन बेलमा दबाउनु होला ताकि तपाईले जानकारी चाँडै नै पाउनुहुन्छ कतिवटा भिडियो हामी तर्फबाट आएको छ भनेर।
अनि मेसेजको निम्ति मैले प्रभुसँग बिन्ती चढाएँ। यो परमेश्वरले मलाई यति कुरो देखाउनु भयो कि हिजो रातको 2 बजीसम्म त्यो मेसेजमा तिमीले यो बार, यो देऊ, यो देऊ, यो देऊ भनेर बहुत मेसेजको उहरू आयो। अनि नोट गर्दै नोट गर्दै म 2 बजेपछि मात्र सुतेँ। अनि म परमेश्वर धन्यवाद दिन्छु। म मेसेज तयार गर्नुभन्दा पहिले जहिले पनि पवित्र आत्मासँग अगुवाई माग्छु कि आज मैले के मेसेज दिने प्रभु, तपाईँले मैले देखाउनुहोस् भन्छ। अनि उहाँको अगुवाईमा म मण्डलीमा खडा हुन्छु। हालेलुया, हालेलुया। यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्दछु। र साथै मेरा मण्डली नेपाल पेन्टेकोस्ट चर्च परिवारको तर्फबाट पनि यहाँहरूलाई जय मसीह। आज मैले परमेश्वरको आत्माको अगुवाईमा वचनको शीर्षक चाहिँ मैले यस प्रकारले छानेको छु। र मैले आफ्नो सेवकाई कसरी प्रभुमा रहेर चलाइरहेको छु र कुन सिद्धान्तमा अडेको छु भन्ने विषयले म केही कुरो भन्न चाहन्छु। विशेष गरी हाम्रो मण्डली, मेरो मण्डली फुल गोस्पल मेसेजसँग सम्बन्ध छ। हाम्रो चर्च फुल गोस्पल मेसेज भनेको मतलब नयाँ नियम, पुरानो नियम दुवैलाई समेटेर परमेश्वरले मानिसबाट के चाहेको छ, मानिस परमेश्वरको दृष्टिमा कसरी जिउनुपर्छ, परमेश्वरको इच्छा मानिसप्रति के हो, परमेश्वरको आज्ञा के छ, मानिस कसरी जिउनुपर्छ भन्ने विषयमा बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म अध्ययन गरेर परमेश्वरको इच्छा बोकेर अगाडि बढ्ने पवित्र आत्मा अगुवाईमा भन्ने नै हो। र मेरो चर्चको नाम नेपाल पेन्टेकोस्टल चर्च राखेँ। यो चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई पाएको 1987मा हो। करिब 8 वर्षको बादमा पवित्र आत्माको अभिषेकको अति आवश्यक रहेछ भन्ने बुझेपछि मैले 8 वर्षको बादमा कालिम्पोङमा पवित्र आत्माको सेवकाई, त्यहाँको कन्फरेन्समा गएपछि मैले पवित्र आत्मालाई प्राप्त गरेँ। 1994 फेब्रुअरी 7 तारिकको दिनमा म पवित्र आत्मा अभिषेक भएपछि मेरो मिनिस्ट्री सेवकाई बदल्यो। मेरो चर्चको नाम पहिले हेटौँडा क्रिस्चियन चर्च थियो, त त्यसपछि त्यहाँनिर पवित्र आत्मा अभिषेक भएपछि त्यसपछि चर्चको नामै नेपाल पेन्टेकोस्ट चर्च भनेर नाम राखियो। र त्यसपछि पवित्र आत्मामा रहेर जसरी म अगाडि बढ्दै गएँ, करिब करिब 20 वर्षको पिरियड भनौँ, 20, 21 वर्षको पिरियड पवित्र आत्मा अभिषेक पछिको यो त्यो पिरियडमा धेरै कुराहरू मैले अनुभव गर्न सकेँ। अझै कतिपय कुराहरू मैले जान्नु नै छ। र मैले मेरो चर्चमा चाहिने उद्देश्य पनि राखेको छु कि मेरो नेपाल पेन्टेकोस्ट चर्चको उद्देश्य चाहिँ आत्मिकता र धार्मिकतामा स्थापित बलियो धार्मिक मानिस निर्माण गर्नु नै हाम्रो मूल उद्देश्य हो। आत्मिकता र भौतिकतामा निर्मित एउटा बलियो मानिस निर्माण गर्नु नै मेरो चर्चको उद्देश्य हो भनेर मैले राखेँ। किन राखेँ भन्दाखेरि एउटा त बाइबल कलेजमा बस्दाखेरि मैले पढ्दाखेरि अध्ययन पाएँ, त्यसमा अनुभव भयो। परमेश्वरको अगुवाईमा मैले यो कुरो थाहा पाएँ कि मण्डली भनेको चाहिँ एक पाङ्ग्रे रथ जस्तो हुनु हुँदैन, दुई पाङ्ग्रे रथ हुनुपर्छ भन्ने अर्थमा आत्मिक र भौतिक क्षेत्र दुवैलाई समेटेर, जसरी हामी आत्मिक मानिस पनि छ हामीमा, भौतिक मानिस पनि छ, दुवैको संयोजन हो हामी। यसकारण यसलाई विचार गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरोलाई मैले उद्देश्य बनाएर अगाडि बढ्दा परमेश्वरलाई धन्यवाद होस्, अहिले हामी प्रगति, एउटा सफलताको बिन्दुमा पुगेका छौँ। प्रभुलाई धन्यवाद होस्।
र म तपाईँहरूलाई भन्न चाहन्छु, यो उद्देश्य यो फुल गोस्पल चर्च भनौँ हामीलाई। म हाम्रो चर्च चाहिँ फुल गोस्पल चर्च किन भन्नुपर्छ भन्दाखेरि मैले चाहिँ नि दोस्रो तिमोथी 3 अध्यायको 16-17 पदलाई मैले लिएको छु। यो मैले चाहिँ नि फुल गोस्पल चर्चको रूपमा यसलाई निर्माण गर्नलाई मैले त्यो कुरोलाई आधार बनाएको छु। दोस्रो तिमोथी 3 अध्यायको 16-17। यहाँ लेखिएको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ। र अर्को 17 नम्बर भनेको छ, परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यो जब तपाईँ हामीले जान्नुपर्ने कुरा यो हो, परमेश्वरको आत्माबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ, यहाँ ओल्ड टेस्टामेन्ट पुरानो नियममा 39वटा धर्मशास्त्र छ, नयाँ नियममा 27वटा धर्मशास्त्र छ, टोटल 66वटा धर्मशास्त्र छ। सबै चाहिँ के को निम्ति भने हामीले अध्ययन गरेर त्यहाँबाट शिक्षा प्राप्त गरेर परमेश्वरको इच्छा बुझेर आफूलाई सफलतम प्रभुको दृष्टिमा ठिकसँग जीवन जिउनमा सफलता प्राप्त गर्नको निम्ति यो दिएको हो। र रोमी 15 चाहिँ नि 4ले पनि त्यस्तै भन्छ। यहाँ रोमी 15:4ले के भन्छ? किनकि जति कुरा अघि लेखिए ती सबै हाम्रो शिक्षाको निम्ति हो कि धीरज र धर्मशास्त्रको शान्तिद्वारा हामीलाई आशा होस्। आमेन। प्रभुले धन्यवाद होस्। यसै कारण मैले बाइबल कलेजमा जाँदाखेरि धेरै गवाहीहरू सुने। कोही प्रभुको दासहरूले 200 पटक चाहिँ बाइबल पढेको अनि उसको सेवकाई यति फस्टाएको र यति शक्तिशाली वक्ता भएको कुराहरू म देख्दछु। अनि मैले त्यस्तै बानी मैले बनाउनु पर्यो भनेर मैले उत्पत्ति प्रकाशमा मैले पढ्ने पढ्दै पढ्दै गर्ने गर्छु अहिले। अनि म परमेश्वरको इच्छा बुझ्छु त्यसै गरी र मण्डली त्यसै शिक्षा दिन्छु। म प्रभुलाई धन्यवाद दिन्छु। हजुरहरूको छैन आत्मिक बुवा मेरो ज्वाइँ, उहाँ चाहिँ परमेश्वरको वचनमा, प्रभु येशू ख्रीष्टको वचनले उहाँ एकदमै भरिनु भएको छ। आमेन। कलस्सी 3:16 पद म याद गर्छु कि प्रभु येशू ख्रीष्टको वचन साँच्चै नै त्यो ज्ञानले भरिएको छ। अनि जब हामी भजन सङ्ग्रह 1 अध्याय हेर्छौँ होइन, त्यहाँ लेखिएको छ परमेश्वरको व्यवस्थामा दिनरात ध्यान दिनेहरू खोलाको किनारमा उम्रेको रुख जस्तो हुन्छ, जसले फल फलाउन थाम्दैन, जो जे गर्छ त्यो सफल हुन्छ भन्ने कुरा। अनि जब परमेश्वरको वचन पढ्ने, खाने, त्यही विषयमा ध्यान दिने मान्छेको विचारै फरक हुन्छ अनि परमेश्वरको पूर्ण रूपमा उपस्थिति उनको जीवनमा हुन्छ भन्ने कुरा मैले थाहा। मैले भन्नुपर्दा मलाई एउटा खुसी लागेर आउँछ। ज्वाइँ सामुएललाई मैले छोरी दिनुभन्दा पहिले मैले उहाँको विषयमा प्रभुमा एकदम राम्रो हुनुहुन्छ भन्ने मैले गवाही सुने। अनि मैले त्यो भएपछि छोरीलाई मैले दिनुको निम्ति मैले संसारिक मानिस जस्तो मेरो छोरीले पाल्न सक्छ कि सक्दैन, उसको धन सम्पत्ति के छ, घर के छ, केही खोजेन। मैले प्रभुलाई हेरेँ अनि प्रभुमा ठिकसँग जिएको छोरा रहेछ। जसरी आफूले प्रभुमा भरोसा गरेर जिएर म त्यसमा सन्तुष्ट छु, जसबाट म प्रशस्त आशिषित भएको छु। मैले आफ्नो ज्वाइँ प्रभुमा भरोसा गरेको ज्वाइँ मैले भेटाएँ भन्ने भेटाएँ र त्यो कुरो अहिले प्रमाणित भएको छ, प्रमाणित भएको छ।
र अर्को चाहिँ दुःखको कुरा चाहिँ मेरो जेठी छोरीको चाहिँ जुन ज्वाइँको विषयमा भन्नुपर्दा एउटा कम्प्युटर इन्जिनियर काठमाडौँबाट चाहिँ नि एउटा अफर आयो। ज्वाइँले चाहिँ नि त्यो छोरी मार्थालाई माग्न आउनुभयो। आएपछि त्यो जवान केटो अनि योग्यता देखेर मैले मुखले फ्याट्ट हुन्छ भनिदिइहालेँ। तर परमेश्वरले सोध्दै नसोध्दै मैले चाहिँ हुन्छ भनिदिइहालेँ। अनि पछि गएर परमेश्वरसँग सोधेँ, हे प्रभु, मैले यो छोरी मार्थालाई यसरी फल्ना दिने मुखले भने, के यो साँच्चै नै ठिक छ? यी जोडी मिल्छ? के तपाईँको यो इच्छा हो? प्रभु मलाई देखाउनुहोस् भनेर प्रार्थना गर्दा गर्दा एक दिन यस्तो दर्शन देख्यो, बाप रे बाप, डरलाग्दो दर्शन थियो। जसलाई दिन्छु भने त्यो ज्वाइँ त पुरा कपाल खुइलिएको, खुकुरी बोकेर हान्ला जस्ता गरेर पनि मलाई पनि डरलाग्दो गरेर पो देखा पऱ्यो, खडा भयो है। मलाई नै म पनि डरलाग्दो किसिम देखा भनेपछि चट म निन्द्राबाट छुटेपछि ओहो प्रभु यो होइन रहेछ भनेर, हेर्नुहोस् म प्रभु म सत्य कुरो बोल्छु। त्यो उहाँसँग मैले बाहर धेरै पटक मैले गल्ती गरेँ, मैले तपाईँलाई छोरीले दिन्छु भनिहालेँ, मैले पाप पाऊँ, प्रभुको अगुवाई रहन्छ। मैले माफ मागेर फेरि त्यसपछि प्रार्थना गरेँ। फेरि अहिले जुन ज्वाइँ हुनुहुन्छ त्यो बप्तिस्ट सरको हुनुहुन्छ, एकदम पोलाइट नम्र हुनुहुन्छ। र उहाँको माग आइसकेपछि अनि हामीले प्रार्थना गर्दाखेरि राम्रो सङ्केत देखायो अनि त्यसपछि विवाह भयो। परमेश्वरको जन राजा दाउदले भन्छ नि, म जवान थिएँ, भजन सङ्ग्रह 37:25 अब वृद्ध भएँ, तर धर्मी जनको सन्तानले भिक्षा मागेको देखेको छैन। आमेन। क्रिस्चियन जीवन जिएर ख्रिस्टको नाम लिएर यदि हामी माग्ने थाङ्ने जस्तो जीवन जिउँछौँ भने प्रभु येशूको महिमा हुन्छ? हुँदैन। ओ प्रभुलाई धन्यवाद छ, किनभने जुन दर्शन, जुन ज्ञान, जुन किसिमको चाहिँ अगुवाई र अभिषेक मलाई दियो, म एकदम अहिले सन्तुष्ट छु कि मैले तन मन धन तिनै कुरोले प्रभुले आदर गरेर म अगाडि बढ्नुपर्छ भन्ने हृदय त्यस्तो आत्माले मलाई कहिले छोडेन र पवित्र जीवन जिउनुपर्छ भन्ने आत्माले मलाई कहिल्यै छोडेन। र मैले प्रभुमा रहेर आत्मिक भौतिक दुवै कुरोमा म आशिषित भएँ र मेरो ज्वाइँ अहिले सामुएल आशिषित हुनुभएको देखेँ। प्रभु धन्यवाद। अनि जुन आत्मा उहाँबाट फ्लो भएको छ त्यो आत्मा सत्यको आत्मा रहेछ भन्ने कुरामा प्रमाणित भएको छ। आमेन। किनभने म पनि त्यो आत्मा सत्यको आत्मालाई आवश्यक भएको मान्छे हुँ। अनि त्यो आत्माले मलाई जहिले पनि परमेश्वरसँग नजिक पार्छ अनि पवित्र जीवन जिउन लगाउँछ अनि शारीरिक अभिलाषाको कुरोको जहिले पनि विरोध गर्न लगाउँछ अनि नशा पदार्थहरू जो जसलाई चाहिँ श्रापित कुरो हो, जसलाई चाहिँ लुसिफरले, जसलाई चाहिँ सर्पलाई प्रयोग गरे चुन्नुभयो, उसले यही चिजलाई प्रयोग गरेर मानिस परमेश्वरको सृष्टिलाई नष्ट गर्नलाई व्यापक रूपमा अगाडि बढेको छ। तामाङ जाति हुँ, जातले पाएँ हातले पाएँ खाएँ भनेर घमण्ड साथ पिउने जाति। जिन्दगीमा कहिले पनि मेरो बुवा, म प्रभुमा 33 वर्षको उमेरमा है, प्रभु म बुवा पछि प्रभुमा आउनुभयो, मेरो जिन्दगीमा कहिले पनि सुख देखेन। प्रभुमा आएपछि मात्र सुख शान्ति प्राप्त गरेको हुँ। यो बाइबल पढेँ, यो नशा पदार्थ यो चिजले चाहिँ बर्बाद गरेको छ। यो शैतानको हतियार हो। यसको पूर्ण रूपमा इन्कार गर्नुपर्छ। अरू चर्चहरूमा कहीँ पनि कहीँ ठाउँमा जब प्रभु पवित्र आत्माको अभिषेक, अब म अरू कुरोमा जाँदैछु है, यो धेरै यता नजाउँ। हामीलाई आशिष चाहिन्छ, बिना आशिष त हामी बाँच्नै सक्दैन। अनि हितोपदेश 10:22 लेखेको छ, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ र त्यसलाई दुःख हुँदैन। ओहो, अनि परमेश्वरको आशिष प्राप्त गर्नलाई के गर्नुपर्छ भन्ने विषयमा खोजी गर्दा थाहा पाएँ, कि उत्पत्तिको 12 अध्यायमा गयौँ भने त्यहाँ 3 पदमा लेखेको छ, परमेश्वरले तिमी पृथ्वीको सबै जातिको निम्ति आशिषको मूल भइस्। पृथ्वीमा छैन, पृथ्वीमा सबै मानिसले परमेश्वरकोले आशिष दिनु भने एउटै व्यक्तिले दिनु, जुन व्यक्ति परमेश्वरको निम्ति विश्वासयोग्य ठहर्यो, जसले आफ्नो एउटै छोरालाई इसहाकलाई पनि बलिदान गर्न परमेश्वरको निम्ति आज्ञाकारी भए, जसले विश्वासलाई परमेश्वरसँग मैले विश्वास गरेको छु भनेर आफ्नो कामद्वारा प्रमाणित गरी देखाए, परमेश्वरले अब्राहमलाई मित्र भनेको छ। आमेन। धार्मिकताको पिता भएको छ। अनि हेर्नुहोस्, त्यो आशिष हामी विभिन्न जातिका मानिसहरू ख्रीष्टमा आएको छौँ। आज हामी प्रत्येकको जीवनमा त्यो अब्राहमले दिएको आशिष ल्याउनको लागि एउटा च्यानल चाहियो, बाटो चाहियो। त्यो आशिष हाम्रो जीवनमा आउन, हाम्रो परिवारमा त्यो आशिष आउन बाटो चाहियो। त्यो बाटो हो प्रभु येशू ख्रीष्ट। आमेन। त्यो कहाँ लेखेको छ? गलाती 3 अध्यायको 29 पदमा पढ्नुहोस्। त्यो गलाती 3 अध्यायको 29 पदमा त्यहाँ के लेखेको छ? यदि तिमी ख्रीष्टका हौ भने अब्राहमको सन्तान हौ अनि प्रतिज्ञाका हकदारी हौ। अब्राहमसँग जे प्रतिज्ञा गरेको छ त्यो चिज प्राप्त गर्ने हकदारी हौ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशूलाई ग्रहण नगरिकन त हाम्रो सृष्टिकर्ता परमेश्वरको आशिष कसैले पाउँदैन। अब न त भौतिक कुरोमा न त आत्मिक कुरोमा पाउनै सक्दैन, किनभने ख्रीष्ट येशू बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ है। त्यसकारण यो खुसीको कुरा छ हाम्रो निम्ति, धेरै खुसीको कुरा छ। प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको बाटो, आफ्नो जीवनको पोसाक, आफ्नो जीवन बनाएन भने त के फाइदा? फाइदै छैन। र अनि अर्को, ख्रीष्ट येशूमा जिउने हरेकले दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा लेखेको छ, येशू ख्रीष्टको नाम लिनेहरूले हरेकले अधार्मिक कुराबाट आफू टाढा रहोस्। दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा लेखेको छ, येशू ख्रीष्टको नाम लिनेहरूले अधार्मिक जीवन, नराम्रा कुराहरू, शारीरिक अभिलाषामा चल्नै पाउँदैन। नामै लिनु भएन नत्र त। आज नाम लिन्छ चुरोट खाएर हिँड्छ, नाम लिन्छ व्यभिचार गर्छ, नाम लिन्छ फटाइ गर्छ, नाम लिन्छ हो, त्यसकोमा परमेश्वरको बास हुँदैन। जय मसीह भनेर के गर्ने? त्योसँग जय मसीह हात मिलायो भने अर्को चाहिँ आत्मा आउँछ। म त्यसकारण जय मसीह एउटा व्यक्ति थियो विश्वासी, अहिले पनि विश्वासी छ नि त है, त्यहाँ आफ्नो जेठी छोरीसँग शारीरिक सम्बन्ध राखेको कुराहरू सुने मैले, दुईवटा श्रीमती छ है, अनि ऊ विश्वासमा आए। अनि त्यो व्यक्तिको पछि मैले थाहा पाएँ चाहिँ हात मिलाएँ, हेर्नुहोस्, हात मिलाए के अरे त्यो सीमा चोक भन्ने छ हाम्रो, उसँग हात मिलाउनु तुरुन्त एक्सिडेन्ट भयो, म एक्सिडेन्ट भयो। त्यहाँबाट एउटा मोटरसाइकल मलाई ठोकेर मलाई घायल बनाए। परमेश्वरले एउटा अपवित्र मानिससँग हात मिलाउनु पनि चाहँदैन रहेछ। अभिषेक जनलाई मलाई त्यस्तै लाग्यो है प्रिय दाजुभाइ। त्यसकारण यो कुरा अब ख्रीष्ट येशूमा जिउनुको लागि चाहिँ म तपाईँलाई भन्न चाहन्छु केही कुराहरू। मत्तीको 9 अध्यायको 16 पदमा हामी हेर्छौँ, नयाँ दाखरस नयाँ छालाको ब्यागमा हालिन्छ, पुरानो छालाको ब्यागमा हालिँदैन, नत्र नयाँ दाखरसले पुरानो छालाको ब्याग फाडिदिन्छ। यो इजरायलले भनेको हो वास्तवमा, तर त्यो कुरा हाम्रो जीवनमा लागू हुन्छ। इजरायली ले जुन व्यवस्था जसरी जिएको छ, तिनीहरूको चलन चलन जसरी जिएको तरिका अब पुरानो भयो, सिस्टम पुरानो भयो। अब नयाँ सिस्टम प्रभुले दिन चाहनुभएको थियो, त्यो कुरो बुझेन, विरोध गरे। प्रभुले बोल्नुभयो, नयाँ दाखरस नयाँ छालाको ब्यागमा हालिन्छ भनेपछि आज हाम्रो निम्ति यो लागू हुन्छ।
हामी हिजो पुरानो जीवन थियो। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रिस्टमा छ त नयाँ सृष्टि हो, पुरानो कुरो बिते। त्यो कुरो सम्झेर हामीले पुरानो कुरो बिर्सेको छ कि छैन? पुरानो रीतिथिति चलन चलन हामी बिर्सेको छ कि छैन? नयाँ जीवन प्राप्त गरेको छैन। प्रभुले जो कोही ख्रिस्टमा आउँछ त्यो नयाँ भएर जन्मिनु पर्यो, तब दाखरस परमेश्वरको आशिष त्यसको जीवनमा आउँछ। आमेन। हामी नयाँ गरी जन्मेनौँ, त्यो पुरानो कुरो सबै त्यागेनौँ भने नयाँ हुन। अब त्यो अस्ति अझ फेरि कुरो गरौँ, जुन विवाह भयो नि, सेतो गाउन लगाएको छ। मैले उनलाई पहिल्यै भनेको थिएँ, याद राख्नुहोस् है, मेरो मण्डली एउटा कुरो चाहिँ कडा छ, पवित्र विवाह हुन्छ, ज्वाइँलाई तपाईँले दुबोको माला लाएर नपठाउनु होला, नल्याउनु होला। मैले त्यो बाउलाई पास्टर हो भने मैले, म यो हाम्रो चलन छ, तपाईँले दुबोको माला लाएर ज्वाइँलाई नल्याउनुहोस्, दुबोको माला। अनि दुबोको अर्थ चाहिँ नि के थियो छ भने नि, हिन्दू धर्म अनुसार हेऱ्यो भने अमृत भनेको नमर्ने के दबाई लिएर आउँदाखेरि कागले लिएर आएको, अनि घाँसमा यसो पुछेर के पुछ्दै दुबोमा पऱ्यो नि त, दुबो मर्दैन भन्छ क्या। त्यस्तो विश्वासले चाहिँ दुबो लगाएको हो है। याकुब ससुरालीमा 20 वर्ष 21 वर्ष बसे लाबान कहाँ, जो मूर्ति पूजक थियो। त्यहाँबाट आफ्नो छोराछोरी परिवार फर्केर बेथेलमा आफ्नो बुवा इसहाक र एसाव दाई भेट्नलाई आफ्नो घरमा घरानामा जाँदा अब यो चलन चल्ती त्यहाँको कुनै कुरो लानुहुन्न भन्ने परमेश्वरले ज्ञान दिएको थियो। हेर्नुहोस् त, लाबान फर्केर जाँदा बेथेलमा जाँदा यो परमेश्वरको सेवा गर्ने आफ्नो कुल कुलेन भनौँ, उहाँ उनीहरूलाई कुलै भयो परमेश्वर है। जाँदा उनीहरूले आफ्नो छोराछोरी आफ्नो परिवारको आफ्नो समेत त्यो त्यहाँबाट गर गहना लुगा सबै छैन खोलेर यो फलाँटको रुखको फेदमा गाडेको छ। अनि गाडेर अनि गएको छ। भनेको मतलब पुरानो कुराहरू, ती संसारबाट आएको कुराहरूलाई त्यागेको कुरा त्यहाँ छ। तपाईँले हेर्नुहुन्छ मिश्र देशबाट चाहिँ नि, अब मलाई याद आउँछ, मिश्र देश एउटा संसार हो। कनान एउटा आत्मिक रूपमा यसको अर्थ खोल्ने रूपमा जाने हो भने मिश्र देश एउटा संसार हो, कनान देश एउटा स्वर्गराज हो। अनि कनान देशमा प्रवेश हुनलाई मिश्र देशमा बसेका इजरायलीहरूलाई लाल समुद्र तर्यो, त्यो चाहिँ पानीको बप्तिस्मा मान्छ भने यर्दन नदी त्यो चाहिँ पवित्र आत्मा आवश्यक हुन्छ। यर्दन नदी क्रस गरेपछि बल्ल कनान देशमा प्रवेश हुन्छ, दुध र मह बग्ने देशमा प्रवेश हुन्छ भने आज त्यसलाई आत्मिक रूपमा हेर्ने हो भने आज ख्रीष्ट यीशुको नाममा विश्वास गर्नेहरूले स्वर्ग राज र परमेश्वर सधैँ राज गर्ने र उहाँको राज्यमा प्रवेश हुनलाई चाहिँ अनि मात्र त्यहाँ पुग्न सकिन्छ। यूहन्ना 3:5 भन्छ, पानी र आत्माले नजन्मेसम्म कसैले स्वर्ग राजमा प्रवेश गर्न सक्दैन। यो कुराले मलाई धेरै घातमा मैले पवित्र आत्मा आवश्यक लागि खोजी गरेँ र नयाँ तर त्यो इजरायलीहरू जो मिश्र देशबाट आए, याद राख्नुहोस् त, तिनीहरू 40 दिनमा चाहिँ पर्ने कनान देश 40 वर्ष लाग्यो। त्यहाँ कारण छ, किनभने त्यहाँ गनगने दोस्याउने पुरानो त्यहाँ मिश्र देशमा, मिश्र देशको चाहिँ सर्पको शासन राज्य नै हो। त्यहाँनिर त्यहाँको राजाले सर्पको शिरपेचमा सर्प हुन्छ, उसको गोमन सर्प हुन्थ्यो त्यहाँको फराउलाई लाउने। अनि त्यहाँ हेऱ्यो भने त्यो अन्धकारको शासकको अधीनमा रहेको इजरायलीहरू त्यहाँको रस बस त्यहाँको चलन चल्ती तिनीहरूको उसमा पस्दा पस्दा तिनीहरू पनि यस्तो भ्रष्ट भइसकेको छ कि तर परमेश्वरले चाहिँ नि चोख्याएर चाहिँ नि अब नयाँ ठाउँमा लाँदैछ। त्यहाँ चाहिँ परमेश्वरले आफ्नो स्पेसल जाति रूपमा खडा गरेर संसारलाई परमेश्वरले चाहेको मानिस खडा गर्न खोजेको इजरायलद्वारा। तर के गर्ने, परमेश्वर हार खानुभयो। त्यसमा परमेश्वरले के गर्नुभयो, ती गनगने ती पुरानो मिश्र देशकै घटना, मिश्र देशकै त्यहीँ नै रहनसहन, त्यहीँकै रसभस त्यहीँ मात्रै सोचिरहने हुनाले हेर्नुहोस् 20 वर्षदेखि माथिको मात्रै अब कनान देश जान पाउने, त्योभन्दा माथि सबै चाहिँ नि मर्नुपर्ने कुरा घोष्नुभयो। याद राख्नुहोस्, 40 वर्षमा 20 वर्षको मात्रै गयो। नयाँ जब देशबाट आए, त्यो बिचमा 40 वर्षको पिरियडमा जन्मेको जुन नयाँ जो छ नि, नयाँ 20 वर्षको, पुरानो विचार, पुरानो स्वभाव लिनेहरू सब कोही पनि गएन। 20 वर्ष चाहिँ नि नयाँ त्यो त्यहाँ जन्मियो, त्यहाँ जङ्गलमा उजाड स्थानमा तिनीहरू मात्रै प्रवेश भए। भनेपछि यसबाट बुझ्नुपर्छ कि ख्रीष्ट येशूमा हुनेहरूले नयाँ गरी जन्मिनु आवश्यक छ। हिजो जे कुरो सिक्यो त्यो कुरो ल्याउनु हुँदैन। नामै त पवित्र आत्मा, पवित्र आत्मा, पवित्र संसारिक कुरोदेखि अलग किन हो पवित्र आत्मा? त्यो कुरा। अर्को लुका 20 अध्यायको 17 पदमा एउटा कुरो लेखिएको छ। त्यहाँ के लेखेको छ? इजरायलीहरूलाई भन्यो प्रभुले, जुन डकर्मीले जुन ढुङ्गालाई रद्दी तुल्याए, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बनियो। आमेन। अनि यस ढुङ्गामाथि लड्ने पनि चकनाचुर हुनेछ, यस ढुङ्गा जो माथि खस्नेछ त्यसले त्यसलाई धुलोपिटो पार्नेछ। आमेन। यो प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभयो। अनि यो कुनी ढुङ्गाको कुरोमा मलाई अर्थ लागेर आउँछ, मलाई अर्थ लाग्छ। प्रिय दाजुभाइ दिदीबहिनी, कुनी ढुङ्गो भनेको घर बनाउनुभन्दा पहिले जग खन्न सुरुमा चाहिँ ढुङ्गाको घर बनाउने चलनको कुरो हो यो। अहिले त्यो बखत सायद पिलर सिलर छैन रहेछ, अहिले चाहिँ छैन। त्यो बखतमा ढुङ्गाबाट घर बनाउने हो। अनि ढुङ्गा चाहिँ नि को घर सुरु गर्नुभन्दा पहिले कुनामा सुरुमा कुँदेर बडा राम्रो गरेर मिल्लो चाहिँ नि ढुङ्गा बनाएर खोप राखेर अनि त्यो ट्याक्क राखेर त्यहाँबाट घर निर्माण सुरु हुन्छ। अनि त्यसको आधारमा घर बन्छ अनि घर बलियो हुन्छ। आज प्रभु येशू ख्रीष्ट हरेक मानिसको निम्ति कुनी ढुङ्गो हुनुहुन्छ, जसलाई आफ्नो जीवनको निम्ति अपनाउँछ। उहाँको स्वभाव, उहाँको वचन, उहाँको आज्ञा, उहाँको इच्छालाई जसले पालन गर्छ, उहाँले आफ्नो जीवनमा धारण गर्छ, त्यो कुनी ढुङ्गामा निर्माण हुँदै चट्टानमाथि बसालेको घर बन्छ। आमेन। जसलाई कसैले हल्लाउन सक्दैन। प्रभुले धन्यवाद होस् कि हामीलाई यस्तो ज्ञान दियो। पहिलो कोरिन्थीको 24मा लेखेको छ, ख्रीष्ट चाहिँ परमेश्वरको ज्ञान र शक्ति हो। आमेन। ख्रीष्ट चाहिँ परमेश्वरको शक्ति र ज्ञान हो। यसकारण यूहन्ना 1 अध्यायले 14 पद हेऱ्यो भने वचन देह हुन आयो। त्यहाँ वचन प्रभु येशू स्वयं वचन हुनुहुन्थ्यो। वचन ग्रहण गर्ने येशूले ग्रहण गर्नु ठहर छ। अनि वचनले भरिनु भनेको येशू ख्रीष्टले भरिनु हो। हाम्रो जीवन येशूमय जीवन जिउनलाई बाइबलले भन्छ। आज प्रभुको वचन जसले चाहिँ खान्छ, जसमा जिउँछ, साँच्चै नै त्यो शक्तिशाली। अनि म जहिले पनि याद आउँछ, जब परमेश्वरको सामुमा जिउँछु, अनि मेरो जीवनमा एउटा कुरोले जहिले पनि मलाई सतर्क गराउँछ। मैले मनमा पनि नराम्रो कुरो सोचेँ भने मेरो प्रभु रिसाउनुहुन्छ। म बहुत खुसी छु कि मैले नराम्रो कुरो सोचेँ भने पनि मेरो प्रभुले थाहा गर्छ, मेरो प्रभुले थाहा गर्छ। यसकारण मैले जहिले पनि मैले आफ्नो हृदयमा शुद्ध हृदय राख्न चाहन्छु। म शुद्ध हृदयले जिउन चाहन्छु, किनभने मेरो विवेकमा नराम्रो कुरो मात्रै आयो भने त्यसले मेरो प्रभुलाई चोट पुऱ्याउँछ। आमेन। चोट पुऱ्याउँछ भाइ हो। मान्छेले ए उसले देख्दैन के फरक पर्छ भनेर नराम्रो काम गर्छ, तर प्रभुको जनहरूले यो कुरो बुझ्नुपर्छ। तपाईँले मनमा के सोच्छ त्यो कुरो कानमा पुग्छ, देख्छ परमेश्वरले। जे नराम्रो कुरो प्लान गर्छ, जे नराम्रो सोच्छ, मलाई तुरन्त उहाँ कान पुग्छ। किन यस्तो भयो भन्दाखेरि जुन आत्मा हामीलाई हालिदिएको छ परमेश्वरले, त्यही नै परमेश्वरको रिपोर्टर हो। त्यही नै परमेश्वरसँग यो मान्छे कसरी जिउँछ त्यो रिपोर्ट गर्ने रिपोर्टर हो मलाई। त्यसकारण म नदेखिने परमेश्वरको डर भएमा जिउँछु, अरू जेसुकै हुन उहाँको हिसाबमा हिँड्छु। र परमेश्वर पहिलो कोरिन्थी 40 अध्यायमा, के अरे 14:40 लेखेको छ, परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, म त शिष्टताको परमेश्वर। God is not of disorder but order.
परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न, शिष्टतामा चल्ने परमेश्वर। अनि परमेश्वर लिगलाइज खोज्नुहुन्छ। तपाईँले याद राख्नु, अब्राहमको जेठो छोरो त आखिर हागरको हो नि, कान्छीपट्टिको हो नि त। तर परमेश्वरले उसबाट आफ्नो आशिष दिन चाहनेन। परमेश्वरले के खोज्यो? लिगल, वैधानिक खोज्नुभयो। अनि सारालाई वृद्ध अवस्थामा सन्तान दियो, उसको कोखबाट जन्मेको इसहाकबाट परमेश्वरले आफ्नो करार बाँध्नुभयो, आशिष दिनुभयो। त्यसकारण हामी एकदम होसियार हुनुपर्छ यो कुरामा। किन एक होइन, त्यहाँ त डिकन एल्डरले मात्रै एकभन्दा बढी बिहा नगर्नु भन्ने छ, तर वास्तवमा क्रिस्चियनले एकभन्दा बढी बिहा गर्नु पाइँदैन, किनभने पहिलो पत्रुस 2:9 लेखेको छ, तिमीहरू सबै राजकीय पुजारी हो। अनि पुजारी सिस्टम हेऱ्यौँ भने पुरानो नियममा जानुपर्छ, जहाँनिर चाहिँ नि पुजारीको सन्तानले एकभन्दा बढी बिहा गर्नु पाइँदैन। सुन्नुभयो? त्यो किन भने परमेश्वरले उत्पत्ति हेर्नुभयो, अब्राहम के अरे आदमले हेर्नुभयो, एउटा मानिसले एउटा स्त्री बनाएको छ उनीहरूबाट त्यो हेर्नुभयो। हेर त परमेश्वरको अर्डर, शिष्टता कसरी ल्याउँछ। अनि ख्रीष्ट येशू मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारी हुनुहुन्छ, हामी उहाँको छोराछोरी हौँ। अनि हामीले एकभन्दा बढी बिहा गर्नु पाइन्छ, चाहे छोरी होस् छोरालाई होस्। विवाह मृत्युपछि चाहिँ स्वतन्त्र दिएको छ। अनि अर्को कुरो, अब हामी सबैजना शारीरिक अभिलाषालाई विरोध गर्ने हौँ, पवित्र आत्माको अभिषेक जनहरू हामी सबैजना। जुन कुरा ज्वाइँले अघि नै पास्टरजीले भनिसक्नुभयो कि हामी शारीरिक अभिलाषामा जिउनु हुँदैन, हामी त्यही कुरामा छौँ। पाउल प्रेरितले त्यो विषयमा व्यापक रूपमा भनिएको छ। गलातीको 5 अध्यायमा लेखेको छ, धेरै ठाउँमा लेखेको छ कि शारीरिक अभिलाषामा जिउनेहरू स्वर्गराजमा प्रवेश गर्न सक्दैन, होइन? त्यसै कारण त्यो कुरा हामी मान्छौँ। अनि अर्को कुरो, विश्वास बिना परमेश्वरले रिझाउन सक्दैन भनेर हामी विश्वासको मात्रालाई वृद्धि गर्नेतिर हामी लाग्छौँ र त्यो कुरोको लागि प्रार्थना गर्छौँ। किनभने हिब्रू 11:6 भन्छ, विश्वास बिना कसैले पनि परमेश्वरले रिझाउन सक्दैन। अर्को हिब्रू के अरे, हिब्रूकै हो, हिब्रूकै चाहिँ नि 12 अध्यायको 14 पदमा लेखेको छ, पवित्र जीवन बिना कसैले पनि परमेश्वर देख्न सक्दैन। आमेन। पहिलो थेसलोनिकी 4:7 भन्छ, हामीलाई अशुद्ध हुन होइन पवित्र हुन बोलाउनु भयो। हामी येशू ख्रीष्ट जस्तै हुन चाहन्छौँ, जो परमेश्वरको प्यारो पुत्र हुनुहुन्छ। जब येशू ख्रीष्टले आफ्नो जीवनमा पूर्ण रूपमा धारण गरेको छ, त्यसप्रति परमेश्वरको जहिले पनि प्रेम रहन्छ। रोमी 8 अध्यायको 11 पदमा लेखेको छ, यदि तिमीहरू पवित्र आत्माको अगुवाईमा अभिषेकद्वारा जिउँछौ भने, जसरी येशू ख्रीष्ट पवित्र आत्माद्वारा जिउनुभयो, मारिनुभयो, फेरि बौरिनुभयो, त्यही आत्माले तिमीहरूलाई पनि, तिमीहरूमा बास गरेर तिमीहरू पनि जिउनेछौ। पवित्र आत्माको आवश्यक, एकदम आवश्यक, आवश्यक। र अर्को मलाई चाहिँ प्रभुले देखाउनु भएको कुरो चाहिँ झुटा शिक्षाको विषयमा। प्लिज तपाईँहरूले चाहिँ प्रभु येशूले अन्तको समयमा के हुन्छ भन्ने चाहिँ भविष्यवाणी गरिएको छ, त्यो चाहिँ मत्ती 24 अध्यायमा पनि छ, लुकामा अरू पनि ठाउँमा छ, तपाईँ पढ्नुहोस्। साँच्चै नै यी दिनमा यति थुप्रो झुटा आत्मा ख्रीष्टका मण्डलीहरू सुरु भइरहेछ कि त्यो हामी यसबाट एकदम होसियार हुनुपर्ने छ। हाम्रो हेटौँडामा पनि एउटा सुरु भयो, सत्सङ्ग चर्च भन्छ। हाम्रो चर्चमा आउने गर्थ्यो एक दुईजना मान्छे, त्यहाँ गए। किन गयो भन्दाखेरि त्यहाँ त बाइबल त्यही हो पढ्छ, टिकट टाल्नु लाउनु पाउँछ, होइन, चङ्गाइ पनि हुँदो रहेछ भनेर गए। अनि मलाई लाग्छ, मनमा प्रश्न उठ्छ, हे प्रभु, यीशुको नाम लिन्छ अनि चङ्गाइ हुन्छ। के भन्दाखेरि देखाउँछ मत्ती 24 अध्याय, त्यहाँ अन्तको समयमा मेरो नाउँ गरेर म ख्रीष्ट हुँ भन्ने धेरै आउनेछन्, चुनेकोहरूलाई पनि भ्रममा पार्नेछन् भन्ने छ। त्यसकारण हामीले रुख र त्यसको फलको कुरा सम्झिनु पर्यो। कुन रुख हो, फल कसरी फलाउँछ, होइन? त्यो फल र रुखको विषयले बारेमा ज्ञान लिएर हामीले जिउनु पर्ने अवस्था छ। जुनसुकै आत्मालाई प्रभुको आत्मा भनेर ग्रहण गर्न नहुने स्थिति छ। एउटा के अरे अन्धकारको शक्ति शैतानिक आत्माले पनि अन्य भाषा बोल्दो रहेछ भनेको धेरै उदाहरण मैले भेटाएको छु। अनि परमेश्वरको जन, अभिषिक्त जनहरूले आत्मा छुट्याउने वरदान भएन भने मिस्टेकली हामी जान्छौँ र त्यो आत्माले हामी अन्य भाषा, कतिपय मान्छे अन्य भाषामा प्रार्थना गर्छ होइन, अन्तमा गएर त्यो खाल्डोमा फसिरहेको गइरहेको गइरहेको देख्छौँ। नाम चलेको पास्टर जो चाहिँ नि धेरै जसो अन्य भाषामा प्रार्थना गर्थ्यो, ऊ चाहिँ नि व्यभिचारको एउटा आरोप लागेर आफ्नै चर्चमा झुन्डेर मर्नुहुन्छ। जसलाई रेभरेन्ड भनेर जसले चाहिँ मान्थ्यौँ हामीले, जो चाहिँ नि सुसमाचार चाहिँ नि बिहानको चाहिँ उसमा चाहिँ रेडियोमा पनि चाहिँ नि सुसमाचार दिन्थ्यो, त्यत्रो गवाही बिगार्यो। त्यो कुन आत्मा हो त्यस्तो? व्यभिचार गर्न लाउने कुन आत्मा हो त्यो? होइन? झुन्डेर मर्नु भन्ने आदेश दिने कुन आत्मा हो त्यो? त्यो सक्कली आत्मा हो त्यो? अन्य भाषा त जोडसँग बोल्छ। मलाई दुःख लागेर आउँछ। यदि सत्यको आत्माले उनले डराएको भने यस्तो गर्न थिएन, हुनु दिने थिएन। है, त्यस कारण आत्मा चिनेर तपाईँ हामीले बोलेको अन्य भाषा पनि प्रमाणित हुनुपर्छ। यो माथिबाटको हो कि अर्कोबाट हो? मैले चाहिँ नि यो कुरो प्रमाणित पाएको छु। अनि म खुसी लाग्छ आज म यस ठाउँमा आत्मा मिलेको कुरोमा, किनभने कुनै ठाउँमा जुन परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ चाहिँ प्रशंसा र प्रार्थना गर्दा मेरो आँसु दरर चुइन्छ। किन चुइन्छ भन्दाखेरि जुन अभिषेक छ नि, ममा स्पिरिट अफ टियर्सको आत्मा छ। पवित्र आत्मा परमेश्वर अभिषेक हुँदा याद राख्नुहोस्। र यो विषयमा चाहिँ नि अलिकति भन्नु पर्यो। भजन सङ्ग्रह 2 अध्यायमा त्यहाँनिर चाहिँ नि मैले मेरो आफ्नै राजा सियोनको डाँडामा उसमा माथि स्थापित गरेको छ, डाँडामा स्थापित गरेको छ। त्यो कुरोको दर्शन मैले पाएँ। यति विशाल टाउको देखेँ, विशाल टाउको देखेँ, जो पवित्र आत्मा अभिषेक हुनुभन्दा 49 दिन अगाडि दर्शन त्यस्तो थियो। अनि पूर्वतिर देख्यो, अनि त्यो हिमाल, अघि हिमालय पेन्टेकोस्टल चर्च, नाम त हिमाल रहेछ, त्यो चर्चको नाम हिमाल रहेछ। हिमालदेखि सबभन्दा उच्च पहाड थियो, त्यो माथि यति भयानक ठुलो चर्च, टाउको देख्यो, जसको चाहिँ नि शिरपेच पनि यस्तो के, आँखा त्यस्तै दर्शन देख्छ। फेरि मलाई पूर्वतिर देखायो। पूर्वतिर यति सुन्दर चाहिँ नि रानी देखेँ। अनि देखेपछि फेरि नजिकै आएँ, यसो हेरेँ नजिकै त्यहाँ दाहिनेतर्फै, दाहिनेबाट दुईवटा आँसुको थोपा यसरी झरेको मैले देखेँ। 49 दिनमा आखिर हिमालय पेन्टेकोस्टल चर्चमा गएँ, पवित्र आत्माको शिक्षा पाएँ, अनि त्यहीँ अभिषेक पाएँ। अनि पछि थाहा पाएँ कि म कहाँ त्यो आत्माले बास गरेछ। आज परमेश्वरले आफ्नो पवित्र मण्डली पूर्वतिर पो स्थापित गर्नुभएको छ। पवित्र आत्मा सेवकाई र परमेश्वरको सत्य आत्माले चाहिँ उताबाट बहेको छ कि नेपालमा उताबाट बहेको छ। अनि जुन आत्माले चाहिँ एकदम फेल छैन, त्यो जो चाहिँ सत्य हुनुहुन्छ। अनिखेरि अनि मैले थाहा गर्छु कुनै ठाउँमा त जति प्रार्थना सङ्गति गरे पनि ऊ हुँदैन के। जब आत्माले अभिषेक प्रभु येशू ख्रीष्टको बास जहाँनिर उपस्थित हुन्छ, त्यहाँनिर चाहिँ दुलही आत्मा, होइन, प्रभुको दुलही आत्मा तरर पानी हुन्छ। म पनि चर्चमा मेसेज दिँदाखेरि कहिले कहिले जब म आराधना गर्छु, जब मेरो आँसु चुहिन्छ नि अटोमेटिकली, अनि म थाहा गर्छु आज प्रभु येशूको उपस्थिति भएछ। यहाँ त्यस्तै भयो। मैले धेरैपल्ट आँसु मैले पुसेँ मैले आज। प्रभुलाई धन्यवाद होला।
कि धेरै कुराहरू छ, सबै कुरो भन्यो भने समय छैन। अनि परमेश्वर धन्यवाद होस् कि प्रभुले आफ्नो निम्ति आफ्नो छोरा तयार गर्नुभएछ। अनि उहाँद्वारा उहाँको मण्डली स्थापना, मण्डलीले बढाउने काम उहाँले गरिरहनु भएको छ। प्रभुले धेरै धेरै तपाईँहरूलाई अझ आशिष दिउन्। र बाँड्नु धेरै थियो, धेरै कुरो थियो, तर पनि हामीले यो बाँडिरहनु फुर्सद र समय पुग्दैन। तर मैले धेरै समय लिएँ होला सायद, मलाई माफ दिनुहोस्। र बाँकी समय सञ्चालकलाई दिन्छु, तपाईँहरू